सब्स्क्राइब गर्नुहोस् आइएसएस रिक्रुटमेन्ट टिप्स च्यानललाई र साइडमा रहेको बेल आइकन क्लिक गरी अलमा प्रेस गर्नुहोस्।
हेलो साथीहरु, तपाईलाई फेरि पनि यस भिडियोमा स्वागत छ। आजको भिडियोमा भने म सिलेक्सन प्रोसेसको बारेमा कुरा गर्नेछु, चाहे त्यो नेपाल आर्मीको होस्, पुलिसको होस् वा एपिएफको। पुलिस र एपिएफ छ, त्यसको सिलेक्सन प्रोसेस कसरी हुन्छ, फर्म खुलेकोदेखि लिएर फाइनल इन्टरभ्यू टाइमदेखि ट्रेनिङ जोइनसम्म सिलेक्सन कसरी हुन्छ र त्यो प्रोसेस चाहिँ कसरी हुन्छ, सम्पूर्ण त्यो बारेमा हामीले कुरा गर्नेछौँ। त्योभन्दा अगाडि चाहिँ म तपाईहरूलाई तिनवटा प्रश्न सोध्न चाहन्छु जुन नेपाल आर्मी, पुलिस र एपिएफको सँग रिलेटेड छ। तपाईले तिनवटा क्वेसन एकैचोटि सोध्नेछु म तपाईलाई। प्रश्न नम्बर 1, प्रधान सेनापति को हुन्? नेपाल आर्मीको प्रधान सेनापति को हुन्? प्रश्न नम्बर 2, नेपाल प्रहरीको महानिरीक्षकको नाम के हो? प्रश्न नम्बर 3, सशस्त्र प्रहरी बल जसलाई हामी एपिएफ भन्छौँ, एपिएफको महानिरीक्षक को हुन्? यिनी तीन प्रश्नको उत्तर चाहिँ तल तपाईले कमेन्ट गरेर दिनुपर्नेछ। अब भने आउनुहोस् भिडियोलाई सुरु गरौँ। सो साथीहरू, जब पनि कुनै पनि डेटमा एउटा फर्म खोल्छ भने त्यो फर्मको टाइम कति हुन्छ? लगभग एक महिना हुन्छ। यदि तपाईँले ट्राई गरिसक्नु भएको छ भने तपाईँले सायद थाहा पाउनु भएको छ होला, एक महिना जति टाइम हुन्छ। त्यो एक महिनाको जुन टाइममा तपाईँले फर्म भरिसक्नुपर्ने छ र के दिन्छ भन्दा कुनै पनि भ्याकेन्सी खोल्यो भने एक हप्ताको के दिन्छ, थप टाइम दिन्छ। यति भन्दा तपाईँले यदि एक हप्ता थप टाइम दिन्छ, त्यो एक हप्ता थप टाइममा के भन्छ, डबल चाहिँ दस्तुर लाग्छ भन्छ। त्यो डबल दस्तुर भनेको तपाईँलाई कुनै पनि फर्म भर्दा 150, 200, 500 लाग्छ भने यदि तपाईँले त्यो टाइमभन्दा ढिला फर्म भर्नुभयो भने तपाईँलाई के हुन्छ, त्यसको डबल पैसा तिरेर फर्म भर्नुपर्छ। सो फर्म भरिसक्नुभयो भने फर्म भर्नको लागि चाहिँ कुनै एउटा डकुमेन्ट चाहियो। त्यो डकुमेन्ट के के चाहिन्छ भनेर मैले भिडियो राखिसकेको छु। त्यो डकुमेन्ट चाहिँ तपाईँको कुन पोस्टमा भेट्दै हुनुहुन्छ तपाईँ त्यो अनुसार पनि फरक पर्न सक्छ। तपाईँको शैक्षिक योग्यताको प्रमाणपत्रहरू, त्यसको फोटोकपी, त्यसै गरी तपाईँलाई 6 देखि 8 प्रति चाहिँ पासपोर्ट साइज फोटो, अनि त्यसपछि तपाईँको के हुन्छ भन्दा नागरिकताको फोटोकपी, यिनी साधारण डकुमेन्टहरू चाहिन्छ। त्यो तपाईँ जनजाति, आदिवासी, दलितबाट भर्दै हुनुहुन्छ भने पनि त्यसको तपाईँले सिफारिस लिएर जानुपर्नेछ। डकुमेन्ट लगेर फर्म भरिसक्नुभयो भने अब तपाईँको के हुन्छ, एउटा सम्पर्क मिति दिन्छ। सम्पर्क मिति भनेको तपाईँले जुन फर्मको लास्ट डेट हुन्छ त्यो लास्ट डेटको लगभग एक हप्ता 10-15 दिनपछि तपाईँलाई सम्पर्क मिति दिन्छ। त्यो सम्पर्क मितिमा चाहिँ तपाईँले ब्यारेकमा गएर बुझ्ने हो। त्यहाँ गएर चाहिँ सम्पर्क मितिमा कहिले आउने त फिक्स टाइम खास दिने कुरा हुन्छ। त्यो सम्पर्क मितिमा तपाईँले कन्ट्याक्ट गर्नुभयो भने यति कति चाहिँ तपाईँको बेरिङ परीक्षा छ भनेर तपाईँलाई बोलाइन्छ। बेरिङ परीक्षा भनेको एकदमै इम्पोर्टेन्ट परीक्षा हो, किनभने जति पनि क्यान्डिडेटहरू छन् त्यो पनि फर्म भरेका छन्। म्याक्सिमम् 40 to 50% candidate फालिने भनेको त्यहीँ बेरिङमा हो। बेरिङ भनेको एकदमै इम्पोर्टेन्ट कुरा हो, जसले चाहिँ तपाईँलाई सिलेक्सन हुने कि नहुने फिक्स गर्छ। तपाईँको बेरिङ सम्बन्धी तपाईँलाई त्यसबारेमा थाहा छैन अथवा तपाईँको कुनै पनि शरीरमा प्रब्लम छ भने सबै सिलेक्ट हुनुहुन्छ हुनुहुँदैन अथवा त्यसबारे केही आइडिया लिनका लागि चाहिँ मैले भिडियो बनाइदिइसकेको छु। माथि यहाँ आई बटनमा पनि तपाईँले क्लिक गरेर हेर्न सक्नुहुनेछ, या तल मैले डिस्क्रिप्सनमा पनि लिङ्क दिनेछु। यदि त्यसरी पनि भएन भने तपाईँ मेरो च्यानलमा गएर भिडियोहरू सर्च गरेर पनि हेर्न सक्नुहुनेछ। सो बेरिङ परीक्षा हुन्छ। बेरिङ परीक्षामा चाहिँ तपाईँको आँखादेखि लिएर दाँत, तपाईँको कपाल फुलेको नफुलेको, तपाईँको हात खुट्टा बाङ्गा टेङ्गा, त्यसपछि तपाईँको औँला सिधा छन् कि छैनन्, छालामा कुनै दाग छ कि छैन, तपाईँको ब्लड प्रेसर चेक हुन्छ, तपाईँको गोप्य अङ्गहरू चेक हुन्छ तपाईँलाई। अनि त्यसै दिन अब सिटअप पुसअप, आर्मीमा हो भने सिटअप पुसअप र चिनअप हुने गर्दछ। बेरिङमा तपाईँ पास हुनुभयो भने तपाईँलाई के एक दुई दिनपछि के त रनिङको लागि बोलाइन्छ। रनिङ अब तपाईँको 300 मिटर र 3200 मिटर चाहिँ रनिङ हुन्छ। त्यो रनिङ अथवा पुलिसहरूमा चाहिँ अलि फरक रनिङ हुनसक्छ। त्यो रनिङको टाइम के हुन्छ भन्दा बेरिङको एक दुई दिनपछि तपाईँलाई रनिङको लागि बोलाउँछ। सो रनिङ दुईवटा रनिङ छ भने दुईवटा रनिङ तपाईँलाई एकै दिनमा गराउँदैन। एक दिनमा 300 मिटर रनिङ गराउँछ भने अर्को दिन के गराउँछ अथवा एक दुई दिन ग्यापमा के गराउँछ, तपाईँलाई 3200 मिटर वा अर्को रनिङ गराउँछ। रनिङ तपाईँले गरेर भ्याइसकेपछि तपाईँको के हुन्छ, रिटर्न इक्जामहरू हुन्छ। रिटर्न इक्जाम जस्तै यो हाम्रो अफिसर क्याडेट अथवा इन्सपेक्टरको असैको अलिक फरक छ भने यो जवानतर्फ नेपाल प्रहरी, सशस्त्र प्रहरी, त्यसै गरी यो नेपाल सेनाको अनि यो अर्को हाम्रो अनुसन्धान विभागको यो छ। यो नर्मल जवानको लागि हो भने अलिक फरक हुन्छ र माथि इन्सपेक्टर असैको अथवा अफिसर क्याडेटको लागि भने लिखित परीक्षा अलिक फरक ढङ्गले हुन्छ। त्यसको लागि छ भने आइक्यूहरू हुन्छ, म्याथ, इङ्ग्लिस, नेपालीको 100 100 मार्क्सको हुन्छ भने हाम्रो जवानको लागि चाहिँ 100 मार्क्सको हुन्छ। 100 मार्क्समा चाहिँ सम्पूर्ण कुराहरू त्यहीँ समेटिएको हुन्छ। उता क्याडेट इन्सपेक्टरतिर हरेक विषयको प्रत्येक प्रत्येक फरक फरक दिनहरू इक्जाम हुन्छ भने हाम्रो यो जवानको लागि अथवा सैन्यको लागि भने एकै दिनमा 100 मार्क्सको इक्जाम हुन्छ, जहाँ चाहिँ म्याथ, नेपाली, इङ्ग्लिस अनि जिके समावेश गरिएको हुन्छ। यससँग सम्बन्धित पनि मैले भिडियो अलरेडी बनाइसकेको छु। तपाईँको अब लिखित परीक्षा पनि यदि तपाईँ पास हुनुभयो भने लिखित परीक्षा पछि तपाईँलाई फाइनल मेडिकलको लागि भनेर बोलाइन्छ। फाइनल मेडिकलको लागि धेरै दिन ग्याप राखिँदैन। यो परीक्षा पछि तपाईँको केही दिन लगत्तै फाइनल मेडिकलको लागि बोलाइन्छ। मेडिकलमा चाहिँ तपाईँको ब्लड चेक हुन्छ। ब्लडभित्र चाहिँ सुगर, एचआइभीहरू जस्ता रोगहरू लागेको छ कि छैन भनेर मेन चेक हुन्छ। ब्लड, कान, नाक अनि छातीको चाहिँ एक्सरे हुने गर्दछ फाइनल मेडिकलमा। यदि तपाईँ त्यसमा पनि पास हुनुभयो भने फाइनल्ली तपाईँलाई यसमा तपाईँलाई इन्टरभ्यूको लागि बोलाइन्छ। इन्टरभ्यूमा पनि तपाईँलाई केही प्रश्नहरू सोधिन सकिन्छ। इन्टरभ्यूमा पनि पास हुनुभयो भने तपाईँलाई यति कतै चाहिँ एउटा फर्म हो भने सिटल फर्म भन्ने हुन्छ, त्यो फर्म चाहिँ भर्नुपर्नेछ। फर्म भरेर चाहिँ यति कतै चाहिँ तपाईँलाई तालिमको लागि बोलाइन्छ। भने इन्सपेक्टर अफिसर क्याडेटको लागि भने चाहिँ अर्को गुणमापक परीक्षा भनेर हुन्छ। यो लिखित परीक्षा सिद्धिसकेपछि तपाईँको जिटिओ आइओ भन्ने एउटा छुट्टै किसिमको परीक्षा हुन्छ, जहाँ जुन चाहिँ गुणमापक परीक्षा भनेर हुन्छ। यो अलि जुन सिलेक्सन प्रोसेसको टाइम छ यो चाहिँ अलि धेरै हुन्छ उता हाम्रो इन्सपेक्टर एसआई र क्याडेटतिर भने जवानतिर चाहिँ लिखित परीक्षा दिने अनि तपाईँको त्यसपछि मेडिकल हुन्छ अनि इन्टरभ्यूपछि तपाईँलाई बोलाइन्छ। सेयर गरौँ भनेर यो भिडियो बनाइदिएको छु। आशा छ कि तपाईँलाई केही नलेज मिल्यो होला। भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला। यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला।